नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2076 साल चैत 18 गते मंगलबार, तदनुसार मार्च 31 तारिक सन् 2020, नेपाल सम्बत 1140 चौलाथ्व, सूर्य उत्तरायण, वसन्त ऋतु, प्रमादी नाम संवत्सर, चैत्र शुक्ल पक्षको आज सप्तमी तिथि, मृगशिरा नक्षत्र, सौभाग्य योग करण, आनन्दादि योगमा आज रक्ष योग परेको छ। सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त साँझ 6:20 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मिथुन राशि हुनेछ। आज चन्द्रमाको स्वरूप कालो रहेको छ र चन्द्रमाको वास आज पश्चिम दिशामा रहन गएको छ। आजको लागि यात्रा कुनै कार्यमा यात्राको योगमा हुनुहुन्छ भने पश्चिम दिशा र दक्षिण दिशालाई राम्रो साइड जुरेको दिन मानिएको छ। यदि आज यहाँलाई नितान्त आवश्यक पर्यो र आज पूर्व र उत्तर नगई नहुने स्थिति छ भने आज पूर्व जाँदा घिउ खाएर जानुहोस्, आज उत्तर जाँदा दुध खाएर यात्रा गर्नु यहाँको लागि उत्तम हुनेछ। आज कुनै पनि नयाँ कार्य गर्ने तयारीमा हुनुहुन्छ भने आज रातो वस्त्र धारण गरेर कार्य गर्नु यहाँको लागि उत्तम फलदायी हुनेछ। आज अग्नि र रुद्री दुवै जुरेको दिन रहेको छ। आज तिथिका देवता भगवान सूर्य हुनुहुन्छ भने आज बारका देवता गणेश भगवान र हनुमानजीको आज बार रहेको छ। आज गणेश भगवानलाई 21वटा दुबो चढाउनुहोस्, रातो फुल अर्पण गर्नुहोस् गणेशजीलाई र लड्डु चढाउनुहोस्। हनुमानजीलाई पनि आजको दिन विशेष तुलसी पत्र, रातो फुल, सिन्दूर अर्पण गर्नाले हनुमानजीको कृपा बर्सिने शास्त्रमा उल्लेख गरिएको छ। आज कुनै पनि नयाँ कार्यहरू शुभारम्भ गर्नको लागि भने आज त्यति राम्रो मानिँदैन। आजको दिन मकर राशिको घातबार रहन गएको छ। आज विशेष नयाँ काम गर्नै पर्यो भने अमला खाएर काम गर्नुहोला। आज तुलसी पत्र भने नटिप्नुहोला। आजको दिन कपाल काट्नुभयो भने 8 महिना आयु घट्नेछ। आज शरीरमा तेल लगाउनु पनि हानिकारक मानिन्छ। नयाँ कपडा लगाउनु भयो भने आगाको भय हुने। भगवानलाई नैवेद्यको रूपमा केरा अर्पण गर्नुभयो भने सुख शान्ति प्राप्त होला। भगवानलाई वस्त्र आज रातो लगाइदिनुहोस्। आफूले पनि रक्त वस्त्र लगाएर भगवानको पूजा आराधना गर्नु अति उत्तम फल प्राप्त हुन्छ। आज भने कुनै पनि महत्त्वपूर्ण कार्य त आज नगर्दा हुने काम छ भने आज नगर्नुहोस् र भोलिको दिन अति राम्रो दिन रहन गएको छ। भोलिको दिनलाई राम्रो मानिन्छ। आज भने नयाँ काम गर्नुको लागि त्यति महत्त्वपूर्ण मानिँदैन। आजको दिनलाई आज मंगलबारलाई अशुभ, नयाँ काम गर्नुको लागि अशुभ मानिन्छ। यदि यहाँलाई कार्य नगरी नहुने स्थिति छ भने आज सूर्य भगवानलाई, गणेशलाई, हनुमानजीलाई पूजा आराधना गरेर काम गर्नुहोला। आज विशेष गरेर नयाँ काम गर्नुभन्दा पूर्व आफ्नो आँखा बन्द गर्नुहोस्, 11 पटक भगवानको दिव्य ध्यान गर्नुहोस्। हृदयमा बस्नुभएका यो संसारका पालनकर्ता भगवान सर्वेश्वर श्री लक्ष्मीनारायण भगवानका श्री चरण कमलमा ओम नमो भगवते वासुदेवाय यो मन्त्र 11 पटक ध्यान गरेर त्यसपछि कार्य गर्नु, यहाँको कार्य सिद्धि हुने। लक्ष्मीपते ते घ्रियुगम स्मरामि, यस्तो लक्ष्मीपतिलाई स्मरण गरेर कार्य गर्नु कार्य सिद्धिदायक हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको दिनलाई विशेष गरेर मिथुन राशि भएका सबैलाई यात्रा, युद्ध, विवाह, घर बनाउनु र मुण्डन आदि कर्मको लागि वर्जित गरेको दिन भनेर शास्त्रमा आज उल्लेख गरिएको छ। यो महिनाका देवता भगवान विष्णु नारायण हुनुहुन्छ भने लक्ष्मीको रूपमा आज यो महिनालाई रमाको रूपमा यो महिना पूजा गर्ने परम्परा विधि रहन गएको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। विद्यार्थीले सदैव पढ्दा उत्तर र पूर्व मुख गरेर पढ्नु अति उत्तम मानिन्छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि, समय तपाईको लागि अत्यन्त दिव्य ग्रहहरू चलेका छन्। भाग्यले पूर्ण साथ देला। आँटेका कामहरू तपाईको सबै फलदायी हुने मंगलमय शुभ दिन आज यहाँको रहनेछ। वृष राशि, समय तपाईको लागि पनि आज खुसियाली पूर्ण दिन देखिएको छ। तपाईको कार्यक्षमता देखेर सबै व्यक्ति आज प्रभावित होलान्। आजको दिन यहाँको लागि कार्य गर्नमा पनि आज निकै रुचि जागेर होला। नयाँ कार्य योजनाहरू बन्ने र मनोरञ्जनपूर्ण दिन आज मंगलमय दिन, आध्यात्मिक चिन्तनमा रमाउने सुखद दिन यहाँको व्यतीत हुनेछ।
मिथुन राशि, समय तपाईको लागि पनि आजका ग्रह गोचरहरू दिव्य छन्। रोकिएको काम तपाईको पूरा होला। नयाँ कार्य योजनाहरू बन्दै जालान्। भाग्यले पूर्ण साथ दिने, आफन्तजनको पूर्ण सहयोगले तपाईको हौसला अझ बढेर आउने देखिएको छ भने सोचे आँटेका काम सफल हुने दिन रहेको छ। कर्कट राशि, समय तपाईको लागि त्यति भरपर्दो दिन होइन। आजको दिन अनावश्यक फजुल खर्च बढ्ने दिन छ। मन चञ्चल चञ्चल होला। आजको दिन धैर्य भएर काम गर्नुहोला। आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नु। सवारी साधन, लेनदेन, आहार विहारमा ख्याल गर्नै पर्ने दिन रहेको छ। सिंह राशि, समय तपाईको लागि आजको दिन धेरै धेरै राम्रा ग्रहहरू छन्। सामाजिक कार्यमा मन जाला, जोस जाँगर हिम्मत बढेर आउनाले आजको दिन तपाईको लागि समाजमा तपाई उदाहरणीय व्यक्ति हुनुहुनेछ। मंगलमय सुखद दिन यहाँको रहनेछ। कन्या राशि, समय तपाईको लागि पनि आजको दिनले राम्रो साथ दिनेछ। रोकिएका काम तपाईको पूरा होला। सामाजिक क्षेत्रमा राम्रो भूमिका आज तपाईले निर्वाह गर्नुहुनेछ। पठन पाठन शैक्षिक कार्य पनि तपाईको लागि राम्रो छ। कला र गलाको प्रभाव बढ्दै जाने र मंगलमय सुख दिन यहाँको रहनेछ। तुला राशि, समय यहाँको लागि मध्यम रूपमा ग्रहहरू गुज्रिएका छन्। तपाईको कुनै कुनै काममा भने कार्यक्षेत्रमा हल्का मन्दी आउने देखिएको छ। अधिकार प्राप्तिका लागि निकै सङ्घर्ष मेहनत गर्नुभयो भने तपाईको आफ्नो लक्ष्य प्राप्ति होला। आजको दिनमा हरेक क्षेत्रमा ध्यान दिनै पर्ने तपाईको दिन रहेको छ। वृश्चिक राशि, समय आजको दिन यहाँको लागि त्यति भरपर्दो दिन होइन। आज कसैसँग पनि विश्वास नगर्नुहोस्। आज प्रेममा मनमुटाव हुन सक्छ। स्वास्थ्यप्रति पनि सजगता अपनाउनुहोला। व्यापार व्यवसायमा पनि आजको दिन तपाईँको लागि त्यति राम्रो छैन। आज ग्रह गोचर त्यति राम्रो नभएको हुनाले कुनै पनि कार्य गर्नु त्यति भरपर्दो छैन। सजगता अपनाउँदै भगवान गणपतिको आराधना गर्दै अगाडि बढ्नु यहाँलाई उत्तम हुनेछ। धनु राशि, समय यहाँको लागि पनि खुसियालीपूर्ण मंगलमय दिन देखिएको छ। तपाईलाई आजको दिनमा राम्रो तरक्की उन्नतिका बाटाहरू खुल्दै जानेछन्। सांस्कृतिक क्षेत्रमा रुचि बढेर आउला। रोकिएका काम पुनः सुचारू हुने, दाम्पत्य जीवन होस् अथवा आत्मीय जनको सहयोग तपाईलाई आज प्रशस्त पाइनेछ। मंगलमय शुभ दिन यहाँको रहनेछ। मकर राशि, समय यहाँको लागि पनि फलदायी दिन रहेको छ। चौतर्फी उन्नति प्रगति हुँदै जाला। आजको दिनमा यहाँले सोचेभन्दा राम्रो तरक्की गर्दै अगाडि अगाडि बढ्नुपर्ने, समाजमा आफ्नो व्यक्तित्वको छाप छोड्ने शुभ दिन यहाँको रहनेछ। कुम्भ राशि, समय तपाईँका लागि पनि फलदायी र अत्यन्त लाभदायी दिन देखिएको छ। तर राजनीतिक क्षेत्रमा हल्का बाधा अडचन आउने संकेत छ। सजग भएर काम गर्नुहोला। सानातिना समस्यादेखि नअल्झिकन महत्त्वपूर्ण कार्यमा अगाडि बढ्दै जानुहोस् र मेहनत र परिश्रमले तपाईँले आज आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। मीन राशि, समय यहाँको लागि त्यति भरपर्दो छैन। आज कसै कसैलाई भने नाक तथा घाँटीमा केही समस्या बल्झिन सक्छ। अनावश्यक रूपमा झैँ झमेलाले तपाईँलाई दुःख दिन बेर नलाग्ने दिन हो। आजको दिन ग्रहस्थितिहरू त्यति राम्रो छैन। आज हरेक क्षेत्रमा हरेक काम गर्दा ध्यान दिएर विचार पुर्याएर काम गर्नुहोस्। आज ओम गं गणपतये नमः मन्त्र स्मरण गर्दै अगाडि बढ्नु यहाँको लागि उत्तम हुने ग्रह गोचरले देखाएको छ। हवस् त आजको दिन यहाँहरू सबैको सुखद होस्, मंगलमय होस्। आज तपाईको जन्मदिन परेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना टक्र्याउँछु। वैवाहिक जीवनको एनिभर्सरी मनाइरहनु भएको छ भने दाम्पत्य जीवनमा खुसियाली नै खुसियाली रहोस्। यात्रा या कुनै शुभ कार्य गर्ने तयारीमा हुनुहुन्छ भने तपाईको कार्य सिद्धि होस्। गणेश भगवान सम्मुख हुन्, लक्ष्मी दाहिने रहन्। जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि विशेष गरेर भगवती महाकाली महागौरी भगवतीको पूजा आराधना गरेर भोलिको पर्व मनाइनेछ। भोलि बुधाष्टमी व्रत पनि रहन गएको छ। चैत्राष्टमी, गोर्खा काली पूजा, चैते दशैं भोलिको दिन रहन गएको छ र भोलि नवदुर्गा अन्तर्गत महागौरीको पूजा आराधना गरेर भोलिको यो नवरात्रको पर्व मनाउने छौँ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौं, अरूलाई पनि बचाउँ।
पशुपतिनाथ भगवानले हामी सबैको रक्षा गरून्, भगवती नवदुर्गाले सबैको रक्षा गरून्। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।